Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, रवि लामिछानेले 2 महिना अघिको आम चुनावमा दिएको नारा थियो जान्नेलाई छान्ने। 6 महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर प्रत्यक्ष राजनीतिमा होमिने निर्णय गर्दा गर्दै उनले यो कुरा जानेनन्। नेपालमा राजनैतिक वा कुनै पनि खालको सार्वजनिक जीवनयापन गर्न नेपाली नागरिक भएको हुनुपर्छ। रविको नारा आम मतदाताले छिटो गरी टिपे र चितवन 2बाट उनले अघिल्लो संसदका जान्ने सांसद कृष्णभक्त पोखरेललाई फराकिलो मतान्तरले हराए। तर विधिको शासनलाई उनले गरेको आधारभूत उपेक्षालाई सर्वोच्च न्यायालयले लगाम लगाइदिएको छ। विडम्बना, नेपालको कानुन उल्लङ्घन गर्दै उनले चुनावी प्रक्रियामा सामेल भए। सांसद र कानुनको पालनाको तालुकदार मन्त्रालयको प्रमुख अर्थात् गृहमन्त्री नै बन्न पुगे। तर यो उनको स्थायी राजनैतिक विराम भने होइन। उनीप्रति नेपालको न्यायालय केही उद्धार मना भएको देखिन्छ। चाहे भने उनले तत्कालै नेपाली नागरिकताको प्रमाणपत्र लिन सक्छन्। अब हुने चितवन 2 को उपनिर्वाचनमा उनी फेरि सामेल हुन सक्छन्, तर उनीमाथि नैतिक प्रश्न भने खडा हुनेछ। उनको मन्त्री, सांसद तथा पार्टी सभापति पद गुमेसँगै कानुनी प्रक्रियाबाट पुनःप्राप्ति त होला, तर उनीमाथि ठूलो नैतिक प्रश्न उत्पन्न हुनेछ। आफूमाथि उठेका प्रश्नसँगै बाझिएको स्वार्थको द्वन्द्व व्यवस्थापन नगरी गृह मन्त्रालय सम्हाल्ने उनको आँट पक्कै पनि स्वाभाविक थिएन। नेपालको नागरिकता पुनःप्राप्ति समेत नगरी राज्यको यति संवेदनशील निकायमा बागडोर सम्हाल्न जाने उनको धृष्टताबारे प्रश्न उठिरहनेछन्। दोस्रो भनेको उनको दलको भविष्य नै हो। घन्टी चिन्हमा चुनाव लडेका राष्ट्रिय स्वतन्त्र पार्टीलाई मानिसहरूले दलको नामभन्दा बढी रवि लामिछानेको पार्टी अर्थात् घन्टी भनेर चिन्ने गर्छन्। यो पार्टीमा थुप्रै सम्भावना भएका नेता सांसद देखिएका भए पनि रविको व्यक्तित्वले तिनलाई छोपेको छ। उनीमाथि नै सार्वजनिक प्रश्न उठिसकेपछि पार्टीको भविष्यबारे स्वाभाविक चासो उत्पन्न हुने गर्छ र सत्ता गठबन्धनको आसन्न सङ्कट पनि त्यस्तै देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले अकस्मात बनाएको नयाँ गठबन्धनका एक मुख्य साझेदार हुन् रवि लामिछाने। उनको पद गएसँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ गठबन्धन भत्कियोस् भन्नका लागि प्रयास गरेको अर्थमा समेत यो प्रकरणलाई लिएको छ। 168 सांसदको समर्थनमा बनेको यो गठबन्धनमा रविको पार्टीबाट रहेका बाँकी 19 सांसद अब कुन राजनैतिक सहजतामा काम गर्लान् भन्ने प्रश्न पनि उठेको छ। प्रचण्ड नेतृत्वको सरकारमा कस्ता कस्ता व्यक्ति मन्त्री बने, किन बनाइए स्वार्थ अनुकूलका व्यक्तिलाई मन्त्री? आज हामी यिनी विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, सत्ताका लागि वैधता आवश्यकता हुन्छ। वैध सत्तामा जनमत र कानुनी बल हुन्छ भने अवैध सत्तामा हतियार वा सैनिक बल हुन्छ। वैध सत्ताको सबैभन्दा ठूलो बल नै जनताको समर्थन हो। तर पछिल्ला दिनहरूमा वैध सत्ता प्राप्त गर्नेहरूको पनि मनोविज्ञान जनताभन्दा पनि आफूतर्फ केन्द्रित हुन थालेको देखिन्छ। जबकि केही व्यक्तिको सत्ता स्पर्श हुन्छ, त्यसपछि उसले आफ्नो धरातल बिर्सन थाल्छ। यो हामीले पहिले भनेका थियौँ। दर्शकवृन्द, नेपाली नागरिकता त्यागेर अमेरिकी नागरिकता लिइसकेका रवि लामिछाने नेपालमा टेलिभिजनमा कार्यक्रम गरेर चर्चामा आए। उनको सिधा कुरा जनतासँग चलाउँदा वैदेशिक रोजगारीमा समस्या परेका नेपाली र नेपालको राजनैतिक विकृति र भ्रष्टाचार विरुद्ध चर्चा गरे, जसको फलस्वरूप उनले लोकप्रियता पाएका थिए। त्यसको जगमा उनले टेलिभिजनबाटै राजनीतिमा लाग्ने घोषणा गरेर दल निर्माण गरे र संसदमा उनले 20वटा सिट पनि जिते। उनले पार्टी घोषणा गर्दा भनेका थिए, भ्रष्टहरू विरुद्धको घन्टी बजाउन सुरु भयो, तर आज उनकै घन्टी बजेको छ। उनी निर्वाचित भए लगत्तै सत्ताको बार्गेनिङमा नलागेको भए यतिसम्म पनि हुने थिएन, किनकि 32 दिने उपप्रधान तथा गृहमन्त्रीबाट बाहिरिनु परेको छ। उनी विरुद्ध नेपाली नागरिकताको अवैध प्रयोगको विषयमा सर्वोच्चमा विचाराधीन मुद्दा रहेको र अख्तियार र प्रहरीले उनी विरुद्ध अनुसन्धान गरिरहेको बेला तिनै लामिछाने प्रहरीकै नेतृत्व गर्ने मन्त्री किन बन्न पुगेका थिए? यो स्वार्थ बाजिने मन्त्रालय उनलाई दिनु पनि र उनले लिनु आफैमा सुशासन विरुद्धको पहिलो कदम थियो। उनी विरुद्धको मुद्दाको फैसला नआउन्जेल उनी सरकारबाट बाहिर बस्न सक्नु पर्थ्यो, तर उनी जसरी टिभीमा जोडतोडले बोलेर सबै ठिक गर्छु भन्ने मनसाय बोकेका थिए, त्यही मनसायलाई सर्वोच्चले चिसो पानीमा नुहाउने बनाइदिएको छ।
सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको छ। उनले नेपाली नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। यो सँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। लामिछाने 32 दिनअघि उपप्रधान तथा गृहमन्त्री बनेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलापछि पुस 11 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री नियुक्ति भएका लामिछाने पदच्युत भएका हुन्। अमेरिका नागरिकता र पासपोर्ट परित्याग गरे पनि लामिछानेले नेपाली नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका हुन्। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र अनिल सिन्हा संलग्न संवैधानिक इजलासले शुक्रबार उनी विरुद्ध परेको मुद्दाको फैसला गर्दै नागरिकता कायम नहुने ठहर गरेका हुन्।
थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालतभन्दा माथि कुनै निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त मलाई भनिहालेँ एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब
म अध्यक्ष रहिनँ सर, म छैन, म केही पनि होइन, म केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले तपाईँहरूको प्रश्न,
परिवर्तनको मुभमेन्ट कसरी जान्छ अगाडि? प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाफ किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको भन्नुहोस् न। तपाईँले प्रश्न सोध्ने त कोही त एउटा कुनै परिचय त उसको चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन।
तपाईँले रासोपाको सभापति होइन भन्दै गर्दा रासोपाको सभापति को हुनुहुन्छ त अब?
थाहा भएन। हस्, धन्यवाद।
गृहमन्त्री रवि लामिछाने गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार भन्दा उनीसँग नेपाली नागरिकता नभएको भन्दै उनको उम्मेदवारी नै खारेज गर्न माग गर्दै अधिवक्ताहरू रविराज बसौला र युवराज पौडेलले रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले पुस 6 मा कारण देखाउ आदेश जारी गरेको थियो। साथै अन्तरिम आदेश मार्फत लामिछानेलाई सांसदका रूपमा कामकाजमा रोक लगाउन माग गरिएको सन्दर्भमा पुस 22 गते शुक्रबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। त्यसदिन सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि अग्राधिकार दिँदै अन्तिम सुनवाईका लागि माघ 11 मा पेश गर्न आदेश दिएको थियो। माघ 11 गतेदेखि यस मुद्दाको संवैधानिक इजलासमा भएको बहसपछि शुक्रबार इजलासले नागरिकता अवैध ठहर गर्दै आदेश दिएको हो। 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगेका थिए। त्यसपछि 2070 फागुन 9 मा अमेरिकी नागरिकता र फागुन 21 मा राहदानी प्राप्त गरेका थिए। उनले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपाल नागरिकता ऐन अनुसार उनको नेपाली नागरिकता कायम रहेको थिएन। 2071 जेठ 22 मा उनी अमेरिकी राहदानी प्रयोग गरेर पहिलो पटक गैर पर्यटक भिसामा नेपाल आए र पुनः विदेश गएका उनी दोस्रो पटक 2072 वैशाख 28 मा नेपाल फर्किएका थिए। त्यसको 16औं दिनमा उनले कायम नरहेको पुरानो नेपाली नागरिकता प्रयोग गरेर नेपाली राहदानी बनाए, तर नेपाली राहदानी बनाएपछि पनि उनी अमेरिकी पासपोर्ट नै प्रयोग गरेर विदेश आउजाउ गरेको अध्यागमनको रेकर्डमा देखिन्छ। उनले न्युज 24 मा काम सुरु पनि गरे। नाता भिसा अर्थात् वर्क पर्मिट लिन नमिल्ने प्रकृतिको भिसामा नेपाल आएका उनले के कानुनी आधारमा काम गरिरहेका छन् भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न बढ्दै जाँदा लामिछानेले 2075 जेठ 4 मा नेपाल स्थित अमेरिकी दूतावासमा अमेरिकी नागरिकता र राहदानी त्याग गर्न निवेदन दिए। यो प्रक्रिया पूरा नहुँदै उनले अध्यागमन विभागमा आफूले अमेरिकी नागरिकता र राहदानी त्यागेको सूचना 2075 असार 6 मा दिएका थिए। त्यतिन्जेलसम्म उनले नागरिकता त्याग गर्न चाहेको निवेदनलाई अमेरिकाले स्वीकार गरेकै थिएनन्।
त्याग गर्ने प्रक्रिया सुरु मात्र गरेको अवस्थामा पनि लामिछानेले अध्यागमन विभागमा आफूले त्याग गरिसकेको भन्ने बेहोराको लिखित निवेदन दिएका थिए। त्यसको 8 दिनपछि मात्रै अमेरिकाको स्टेट डिपार्टमेन्टले लामिछानेको नागरिकता त्याग गर्ने निवेदनलाई स्वीकार गर्यो। त्यसपछि भने लामिछानेले आफूले अमेरिकी नागरिकता त्याग गरेको विवरण गृह मन्त्रालय मातहतका निकायहरूमा पेश गरेका छैनन्। यसैबीचमा 2079 असार 17मा लामिछानेले आफूले 2050 सालमै निकालेको नेपाली नागरिकता प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराए। असोज 23मा उनले प्रतिनिधि सभा निर्वाचनका लागि चितवन 2बाट उम्मेदवारी दर्ता गराए। अमेरिकी नागरिकता लिइसकेपछि उनको नेपाली नागरिकता कायम नरहेको र पुनः नेपाली नागरिकता प्राप्त नगरी उनी निर्वाचनमा प्रतिस्पर्धा गर्न अयोग्य भएको भन्दै कार्तिक 28 गते निर्वाचन आयोगमा उजुरी पर्यो। आयोगले समयमा निर्णय दिएन। मङ्सिर 4मा निर्वाचन र मङ्सिर 9मा चितवन 2को परिणाम घोषणा भयो। परिणाम घोषणा अघि उम्मेद्वारको अयोग्यता सम्बन्धी निर्णय गर्ने अधिकार आयोगमा रहने, तर परिणाम आइसकेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले मात्रै त्यसमा निर्णय गर्ने कानुनी व्यवस्था छ। आयोगले मङ्सिर 13मा उक्त उजुरी आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै तामेलीमा राख्ने निर्णय गर्यो। त्यसपछि अधिवक्ताहरू बसौला र पौडेलले रिट लिएर मङ्सिर 28मा सर्वोच्च अदालत पुगे। त्यही निवेदनमाथि बुधबारबाट संवैधानिक इजलासमा पुनः सुनवाई सुरु भएको हो। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता नरेन्द्र गौतमले यो रिट संवैधानिक इजलाससम्म जसरी आइपुग्यो त्यसको प्रक्रिया नै नपुगेको तर्क गरे। गृहमन्त्री लामिछानेले अमेरिकी नागरिकता नत्याग्दै नेपाली पासपोर्ट लिएको उनकै वकिलले अदालतमा स्वीकार गरेका छन्। लामिछानेको तर्फबाट बहस गरेका अर्का अधिवक्ता आशिष अधिकारीले अमेरिकी नागरिकता त्यागेपछि लामिछानेलाई राज्यविहीन बनाउन नमिल्ने तर्क गरे। यस्तै अर्का अधिवक्ता यज्ञमणि नेउपानेले नेपालको संविधान र कानून अनुसार योग्यता पुगेको नागरिकलाई नागरिक प्रमाणपत्र नलिएको आधार नेपाली भन्न नमिल्ने तर्क गरे। लामिछानेका वकिलहरूको बहस सकिएपछि रिट निवेदकका वकिलहरूले जवाफी बहस गरेका थिए। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले संघीय संसदमा को अयोग्य छ र हुन सक्छ भन्ने हेर्ने संवैधानिक इजलासले नै भएकाले रिट जसले जसरी ल्याए पनि हुने तर्क गरे। अमेरिकी नागरिकका रूपमा नेपाल आएर लामिछानेले श्रम स्वीकृति नलिइकनै काम गरेको उल्लेख गर्दै भण्डारीले कानून नमान्ने लामिछानेको प्रवृत्ति रहेको बताए। उनले लामिछाने नेपाल राज्यप्रति इमान्दार नभएको पनि दावी गरे। अर्की अधिवक्ता अमिता श्रेष्ठले नागरिकता विवादमा रहेको मानिस गृह मन्त्रालयको नेतृत्वमा पुग्नु नैतिकताको विषय भएको बताइन्। संवैधानिक इजलासले पुस 6 गते सुनवाई गर्दै अन्तरिम आदेश दिने वा नदिने विषयमा पुस 22 गते दुवै पक्षको छलफल गरेको थियो। उक्त इजलासले माघ 11 गतेका लागि पुनः सुनवाईको पेशी तोकिएको थियो। रिटमा लामिछानेलाई सांसदको रूपमा शपथ नखुवाउन माग दावी गरिएको थियो। तर सर्वोच्चमा मुद्दा सुनवाई नहुँदै पनि लामिछानेले गृहमन्त्रीको शपथ खाएका थिए। पुराना राजनीतिक दलहरूलाई गाली गरेर चिच्याएर 6 महिनामै रातारात उदाएका लामिछानेले छिनमै पद गुमाए। लामिछाने विरुद्धको रिट निवेदन खारेज गरियोस् भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, प्रतिनिधि सभा सचिवालय, गृह मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय र काठमाडौँ जिल्ला प्रशासन कार्यालय जस्ता राज्य संयन्त्रहरूले सर्वोच्च अदालतलाई बारम्बार दबाब दिएर राज्य संयन्त्रको चरम दुरुपयोग गर्दा गर्दै पनि लामिछानेलाई कानुनी राज्यको पाठ पढाउने न्यायालयप्रति उच्च सम्मान। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।
दर्शकवृन्द, लामिछानेले आफै दोहोरो नागरिकता र पासपोर्ट किर्तेको छानबिन गरिरहेको गृह मन्त्रालयको हाकिम बन्यो वा उनलाई कसैले बनाइदियो, उनलाई कसले गृहमन्त्री बन्नुपर्छ भन्ने बुद्धि दियो भन्ने कुरा केही समय अघि लामिछाने सडकमा हुत्तिएपछि बताइहाल्नेछन्। यो कुरा हामीले उनले गृह मन्त्रालय सम्हालेको दिनै भनेका थियौँ। दोहोरो नागरिकताको विषय सामान्य वा कसैले प्राविधिक रूपमा बिर्सेर गरेको गल्ती होइन, हाम्रो संविधान अनुसार फौजदारी अपराध समेत हो पनि भनेकै थियौँ। तर रवि लामिछानेको गृहको हाकिम भएर कुखुरा व्यवसायसँग बसेर आइजीलाई फोन गर्ने स्टन्ट गर्न थाले। तर जोसुकै किन नहोस्, नेपालको ऐन नियमभित्र रहनुपर्छ, मै राज्य मै कानुन भन्दै हिँड्ने छुट कसैलाई छैन भन्ने कुराको हेक्का पुनः एकपटक सर्वोच्चले पुष्टि गरिदिएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले केही दिन अघि यसै विषयमा बनाएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
निर्वाचनको केही महिना अघि मात्र गठित रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित सफलता पाए पनि सरकारमा जाने जनमत थिएन। तर पार्टी सभापति लामिछानेको आकांक्षा पूरा गर्न पार्टीले सरकारमा जाने निर्णय गर्यो। सडकमा छँदा सुशासनका पक्षमा चर्को नारा घन्काउने लामिछाने विभिन्न देशका उदाहरण दिएर विज्ञलाई मन्त्री बनाउन पर्ने तर्क गर्थे। तर गृह प्रशासनको कुनै अनुभव नभएका र स्नातक समेत नगरेका लामिछाने आफै गृहमन्त्री मात्र बनेनन्, उनका मन्त्री र सल्लाहकारहरू समेत विषय विज्ञ छैनन्। आफ्ना लागि गठबन्धनमा बार्गेनिङ गरेर सलामी खाने मन्त्रालय हात पारेका लामिछानेले मेनपावर व्यवसायीलाई श्रम मन्त्री बनाएका छन्। त्यसो त नागरिकता विवादमा सर्वोच्चमा मुद्दा लडिरहेका पार्टी सभापति रवि लामिछाने नै नागरिकता सम्बन्धी अनुसन्धान गर्ने गृह मन्त्रालयको नेतृत्वमा छन्। प्रधानमन्त्री प्रचण्डले गठबन्धनको सरकार चलाउने नाममा सुशासनलाई अवमूल्यन गर्दै यसैगरी पद बाँडफाँडमा सहमति गरेका छन्। प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछाने, श्रम मन्त्री डोल प्रसाद अर्याल सहितलाई स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मेवारी दिएका छन्। प्रचण्डले मंगलबार मन्त्री परिषदलाई पूर्णता दिँदा उनीहरूका विवादसँगै प्रत्यक्ष जोडिएका मन्त्रालयकै ताला चाबी सुम्पिएका हुन्। एउटा उखान छ, चोरलाई चौतारी, साधुलाई सुली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उसै गरी मेनपावर एजेन्टलाई नै श्रम मन्त्रालयको चाबी सुम्पिएका छन्। यो कुकर्मका नायक उनी मात्र होइनन्, सुशासनको चर्को गफ गरेर राजनीतिक उचाइ बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि जोडिएका छन्।
हामीले त्यो सबै उल्लङ्घन गर्दै आएका छौँ। अब त्यो कुरा चाहिँ जहाँ अरूले उल्लङ्घन गर्यो भने हेर्नुपर्ने संसदका समितिहरू, त्यही समितिहरूमा चाहिँ उनीहरू सम्बन्धित व्यक्तिहरू बसेर निर्णय गरिरहेका उदाहरणहरू हामीसँग प्रशस्त छन्। अब अहिले त झन् साह्रो मन्त्रीहरू नै त्यो चाहिँ स्पष्टसँगले आफैले गर्ने कार्यहरू आफ्नै बारेमा छानबिन गरिराखेको संस्थामा मन्त्री भएर आएर काम गर्दाखेरि त्यो चाहिँ सिधै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब यस्ता यस्ता कुराहरू जुन छन् जसलाई नेताहरूले सुशासनका कुरा गर्दाखेरि लाज लाग्छ, सुन्नेहरूलाई लाज लाग्छ, नेताहरूलाई त लाज लाग्छ।
त्यसो त लामिछाने पनि निष्कलङ्क व्यक्ति भने होइनन्। उनी आफै पनि नागरिकता र राहदानी विवादमा चेपिएका सबैभन्दा विवादित पात्र हुन्। मिडियाकर्मी हुँदा दुनियाँ सराप्दै हिँड्ने लामिछाने सत्तामा पुगेसँगै क्रमशः वास्तविक स्वरूपमा देखिन थालेकै छन्।
विकासको खाका नभएका डाँकाहरू सत्तामा पुगे भने अहिले भएकाले भन्दा बढी लुट्छन्। तिनलाई युट्युबतिरै अर्को 5 वर्ष जति बिजी गराउन पनि उत्तिकै जरुरी छ। त्यता 5 वर्ष टिकेछन् र बिकेछन् भने यता विचार गरौँला। मुलुक विकासको मार्गचित्र कोर्न त्यति सजिलो छैन ब्रोहरू। पहिला गाउँको बाटो बनाउने ठेक्केदार र नेता ठिक पार्नुहोस्, त्यसपछि प्रचण्ड, ओली, देउबा जसलाई ठिक पार्ने हो ठिक पार्नु होला। अनि बाटो नबनाउने मन्त्रीलाई बाटो चाहिँ नछोड्नु होला।
चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्र सार्वजनिक गर्दै रोजगारीका लागि बाध्यतावश देश छाड्नु नपर्ने बताएको थियो। बाचापत्रमा 31 वर्षपछि कुनै पनि नेपाली वैदेशिक रोजगारीका लागि विदेश जान बाध्य हुनु नपर्ने कल्पना पूरा हुने भनिएको थियो।
समान गुणस्तरको शिक्षा र स्वास्थ्यमा सबै नागरिकको समान पहुँच हुनेछ। विक्रम सम्वत 2110 पछि शिक्षा र स्वास्थ्य क्षेत्रलाई समुदायीकरण गरी पूर्ण रूपमा गैर नाफामूलक बनाइनेछ। कुनै पनि नेपालीहरू रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता अन्त्य हुनेछ।
तर यो बाचापत्र ल्याउने पार्टीका सभापति रवि लामिछानेले म्यानपावर कम्पनी, विद्यार्थीलाई विदेश पठाउने शैक्षिक परामर्श सेवा, एजुकेसन कन्सल्टेन्सीका सञ्चालक एवं रेमिट्यान्स व्यवसायीलाई नै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा पठाएका छन्। रासोपाले गरेको निर्णयका आधारमा पार्टी उपसभापति समेत रहेका डोल प्रसाद अर्याल श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नियुक्ति भए र मंगलबार पद तथा गोपनीयताको शपथ लिए। अर्याल सोझै स्वार्थ बाजिने मन्त्रालयमा मन्त्री बनेर आएका छन्। अर्याल म्यानपावर कम्पनीसँग पनि जोडिएर आफ्ना व्यवसायहरू चलाउँछन्। उनी रेमिट्यान्स व्यवसायमा समेत संलग्न छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका अर्याल नयाँ बानेश्वरको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीका सञ्चालक हुन्।
विदेशमा कामदार आपूर्ति गर्ने कम्पनी सृष्टिको पृष्ठभूमि विवादित छ। उनी खास गरी जापानका लागि नेपालीहरू पठाउँथे। 2076 सालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले ठगी गरी अवैध आर्जन गरेको आशंकामा छानबिन सुरु गरेका 41 मेनपावर कम्पनी मध्ये सृष्टि पनि एक थियो। विवादित छविका अर्याल इजीलिङ्क नामक रेमिटेन्स कम्पनीका सञ्चालक मध्ये एक हुन्। अर्यालले मन्त्रीको शपथ लिँदासम्म कम्पनीको वेबसाइटमा उनको फोटो र नाम थियो, तर प्रश्न उठे लगत्तै जवाफ दिनुको सट्टा वेबसाइट नै डाउन गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री भएका शिशिर खनाल नेपालमा सार्वजनिक शिक्षालाई उकास्नका लागि लागि परेका युवा हुन्। टिच फर नेपालका सहसंस्थापक खनाल विद्यालय शिक्षामा रहेको व्यथितिबारे जानकार व्यक्ति हुन्। कुनै समय सामुदायिक विद्यालयको कायापलट गर्न लागि परेका खनाल आफै शिक्षा मन्त्रीको जिम्मेवार भन्दा शैक्षिक स्तरको ठूलो खाडल पुर्नका लागि जिम्मेवारी नीतिहरू ल्याउँछन् वा आफ्नो स्वार्थपूरक काम गर्छन्, कसरी अगाडि बढ्छन् भन्ने विषयमा आम नागरिकको चासो छ। यता सत्ता गठबन्धन दलका तर्फबाट मन्त्री परिषदलाई पूर्णता दिन गत सोमबार भएको साझेदार दलको बैठकमा रासोपा सभापति रवि लामिछानेले आफू अनुकूलका व्यक्ति मन्त्री बनाउने गरी मन्त्रालय मागेका थिए। उनले प्रत्यक्षमा निर्वाचित र सक्षम महिलालाई रोक्न नै शिक्षा र श्रम रोजगार मन्त्रालय मागे। मंगलबार बिहान एबीसीले रासोपाका सबै मन्त्री उच्च जातीय पुरुष मात्र महिलालाई दोस्रो दर्जा भन्ने समाचारले रासोपा संसदीय दलमा हंगामा नै मचिएको थियो। अन्तिममा उनले डाक्टर तोसीमा कार्कीलाई अर्को दलको मन्त्री भएका मन्त्रालयमा लगेर राज्य मन्त्रीका रूपमा नियुक्ति गर्न बाध्य भए। रासोपाबाट पदका लागि मात्रै राज्यमन्त्री बनेकी डाक्टर तोसीमा कार्कीबाट आम जनता र उनकै चिकित्सीय क्षेत्रबाट पनि अपेक्षा रहनेछ। तर एमालेको पूर्ण क्याबिनेट मन्त्री भएको मन्त्रालयमा उनले के कस्तो भूमिका प्राप्त गर्छिन् त्यो अहिले निर्कल गर्न सकिन्न। रविले मनिष झालाई रोक्न युवा खेलकुद छाडे भने सोभितालाई रोक्न कानुन मन्त्रालय छाडेर शिक्षा मन्त्रालय लिएका छन्। स्वार्थ बाजिने उनको पकेट उपसभापतिलाई मन्त्री बनाउन श्रम रोजगार मन्त्रालय लिए। पार्टी सभापति रवि लामिछाने आफै पनि सञ्चार माध्यममा बढी जसो श्रमिक वर्गको हितमा बोलेरै राजनीतिसम्म आइपुगेका हुन्।
अब गफलाई होइन, अब जान्नेलाई छान्ने, नजान्नेलाई नछान्ने, अब जान्नेलाई छान्ने। यो पार्टीलाई एउटा वैधानिकता प्रदान गर्नको निमित्त केही साथीहरू 21 जनाको टिम बनाएका छौँ। यो टिममा को को होलान् भनेर तपाईँलाई जिज्ञासा लाग्दो हो। यो टिममा मैले देशले चिनेका मान्छेहरू कोही पनि राख्न पाएको छैन, भ्याएको छैन, तर देशलाई चिन्नेहरू राखेको छु। देशले चिनेका अनुहारहरू यो 21 जनाको सुरुवाती टिममा नभेटिन सक्छन्, तर देशलाई चिन्ने मानिसहरूलाई हामीले राखेका छौँ।
तर स्वार्थ बाजिने मन्त्री नै मन्त्रालयमा आएपछि सुखद सुरुवात होला भन्ने मान्न सकिन्न।
जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ।
चुनावी बाचापत्रदेखि हरेक सार्वजनिक कार्यक्रममा रासोपाले ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई एउटै डालोमा राखेर विश्लेषण गरेको थियो। रासोपाको चुनावी बाचापत्रमा काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलहरूको धरातलबाट राज्य सत्ता सञ्चालन भएकाले सम्पूर्ण मुलुकको लोकतान्त्रिक व्यवस्था नै जोखिमपूर्ण बनेको समेत भनिएको छ। ती दलहरूका कारण देश स्वार्थ र भ्रष्टाचारको जालोमा फसेको आरोप लगाउँदै मत बटुलेको थियो। रविले आफ्नो दलीय सिद्धान्तको प्रसारलाई भन्दा मत तान्नका लागि अन्य दलहरूको कमजोरी औँल्याउनु पर्छ भन्ने मानसिकतालाई उजागर गर्दै पटक पटक गाली गलौज दिए।
काङ्ग्रेसका सांसदहरूले असिनाले बाली चुटे भन्दा पनि बढी शब्द शब्दले चुट्दा समेत गठबन्धनमा बस्नुपर्ने बाध्यताको रहस्य के होला, त्यसको टिप्पणी कसरी गरौँ, त्यो पनि कुनै दिन थाहा त होला। तर अब त कार्यकर्तालाई भनिदिनु पर्यो कि विरोध नगरौँ। नारायण काजी, गिरिराजमणि, झलनाथ खनाल लगायतका नेताहरूले अब दोहोरो चरित्र बन्द गर्नुपर्छ, कि त पार्टीको निर्णय उल्ट्याउनु पर्थ्यो, कि त पार्टीको पद त्याग गर्न सक्नु पर्थ्यो। लोकतन्त्रको सुन्दरता नै यही हो, हामी आफ्नै पार्टीको निर्णय विरुद्ध उभियौँ भनेर भोट माग्ने दाउ बाहेक अरू त केही पनि देखिएन। कुरा एमसीसीको मात्र होइन, एउटा मुलुकको सिङ्गो नेतृत्वको आचरणको हो। केही नेतालाई छाडेर अधिकांश नेताहरू सत्ता र शक्तिका लागि जे पनि गर्छन् भन्ने एउटा उदाहरण बन्यो।
राजनीतिमा प्रवेश गर्नु अगावै एउटा सञ्चारकर्मीका रूपमा टेलिभिजनको पर्दाबाट उनले राजनीतिक दलका नेताहरूलाई चर्को स्वरमा जसरी प्रश्नहरू तेर्साउँथे, अब त्यस्तै प्रश्नहरू उनीमाथि सोझिन थालेका छन्।
तर सरकारको बारेमा चाहिँ मैले एउटा रमाइलो देखाएको छु भनौँ, जसको नागरिकतामाथि मुद्दा परेको छ त्यो गृहमन्त्री हो, जसलाई अख्तियारले ठेकदारीमा बेइमानी गर्यो भनेर मुद्दा चलाएर फेरि चाहिँ माथिल्लो अदालतमा निवेदन दिन्छु भनेर अख्तियार पर्खेर बसेको छ, त्यसलाई सहरी विकास मन्त्री, जसले म्यान पावर एजेन्टको काम गर्थ्यो त्यसलाई श्रम मन्त्री। प्रशासन बिग्रेको छ।
तर जवाफ दिन सजिलो छैन। उनी कडा र तार्किक बोल्न सक्छन्, तर बोल्नु र काम गरेर देखाउनुमा धेरै फरक हुन्छ। सस्तो लोकप्रियतामुखी केही निर्णयहरू गरेर क्षणिक लोकप्रियता आर्जन गर्नु एउटा कुरा, सही र दूरगामी नीति तथा तिनको कार्यान्वयन मार्फत आफूलाई राजनीतिमा स्थापित गराउनु जटिल कुरा रहेको रविले बुझ्न सकेका छैनन्। सानो सङ्घीय मुलुक नेपालको सरकारमा चार चार जना उप प्रधानमन्त्रीको औचित्य के हो भन्ने प्रश्न अब रासोपाका सभापति लामिछानेले हरेक मञ्चबाट दिनैपर्छ। हाल प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्री परिषदमा उप प्रधानमन्त्री भएर मात्रै सामेल हुने शर्त राखेका उनले कुनै बेला टेलिभिजनको स्क्रिनका साथै चुनावी भाषणका मञ्चबाट यसलाई राजनीतिक कुसंस्कारको संज्ञा दिएका थिए। अब प्रश्न उनीतर्फ सोझिएको छ कि आफू उप प्रधानमन्त्री भएपछि कुसंस्कार सचिएकै हो त?
चर्चित नागरिकताको विषयको भ्रम र यथार्थ के हो, यो जानकारी गराउनुहोस्।
यो अब सम्मानित अदालतमा गएको विषय हुनाले मैले यसमा भनिरहनु परेन। त्यो अदालती प्रक्रियाहरूमा मैले सघाउने हो, अनुसन्धानका विषयमा रहेको विषयमा मैले सघाउने हो। त्यसमा जसरी म अन्य विषयमा निर्मम हुन्छु, मेरा विषयमा पनि निर्मम हुनुपर्दछ। म त्यसमा कुनै आग्रह पूर्वाग्रह कुनै चिजको मलाई विशेष रूपमा चाहिँ हेरियोस् भन्ने होइन। आम नागरिकलाई जसरी हेरिन्छ मलाई पनि त्यसरी नै हेरिने हो।
रासोपाले आफ्नो चुनावी बाचापत्रमा मात्र होइन, उसका शीर्ष नेताहरूले नै सार्वजनिक कार्यक्रममा पुराना दलहरूप्रति वितृष्णा पोख्ने गरेका छन्। पुराना भनिएका दल तथा तिनका नेताहरूलाई सत्तो शराब गरेर निर्वाचनमा उदाएको पार्टीले उनीहरूसँगै सत्ता सहकार्य गर्ने निर्णय अमिल्दो छ। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित भएपछि आमूल परिवर्तन हुने अपेक्षा 6 महिनामा धुमिल भइसकेको अवस्थामा गृहमन्त्री बनेपछि आइपरेको सबैभन्दा पहिलो प्रकोप व्यवस्थापन गर्ने लामिछानेको तरिकाबाट उनीसँग कति अपेक्षा गर्न सकिन्छ? गत आइतबार मात्रै पोखरामा भएको यति एयर दुर्घटनाको त्रासदीपछि राष्ट्रिय शोक मनाउन दिएको सार्वजनिक बिदा आलोचित भएको छ।
मान्छेको ज्यानको मूल्य छ। आज तपाईहरूले सम्हालेको मन्त्रालयसँग सरोकार राख्ने निकायहरूको लापरवाहीका कारण कैयौं घर चाडबाडको मुखमा उजाडियो। तपाईको मुखमा चाहिँ मासु र भात जाओस्। मृतक परिवारको तर्फबाट तपाईलाई आँसु नै आँसुको दहबाट दशैंको शुभकामना। जोखिम कम गर्न ज्यान फालेर काम गर्नुपर्छ, अनि कम हुन्छ दुर्घटना र ज्यान बच्छ। तिम्रा काम न काजका राजनीतिक पार्टी दुर्घटनामा पर्दा चाहिँ बिहानै दिउँसै साँझै राति मध्यराति मिटिङमाथि मिटिङ, मिटिङमाथि मिटिङ, मिटिङमाथि मिटिङ हुने यो देशका यत्रा जनता दिन दिनै मर्दा कहाँ हुन्छौ के तिमीहरू? झारा टार्न प्रेस संयोजकले लेखिदिन्छ, आज भएको दुर्घटनामा मृत्यु हुनेहरूप्रति श्रद्धाञ्जली प्रकट गर्दछु, परिवारजनमा हार्दिक समवेदना, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर त्यो रेडिमेड ड्राफ्ट सामाजिक सञ्जालमा पोस्ट गरेर मासु लुच्दै दशैं मनाउने नीति निर्माताहरू नालायक नै हुन्, हत्यारा नै हुन्।
यस्तै लामिछाने आफ्नो नागरिकता विवादको टुङ्गो नलाग्दै तालुकदार मन्त्रालयको बागडोर सम्हाल्ने निर्णय पनि आफैमा प्रश्नयोग्य विषय हो। मन्त्री भएसँगै कामको नाममा दैनिक जसो दिने कतिपय निर्देशनहरूको औचित्य कति पुष्टि हुन्छ त्यो भने हेर्न बाँकी नै छ। राजनीतिक ब्युरो, ABC television, Kathmandu.
दर्शकवृन्द, 2063 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल टिभीमा प्रधानमन्त्रीसँगको अन्तर्वार्ता गर्न नपाएपछि प्रचण्डका विरुद्धको अभियान चलाएका लामिछाने प्रचण्डकै कार्यकर्ता भएर गृहमन्त्री बनेका थिए र त्यो पनि ठिकै छ। सडकको सडकमै बदमासी गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने लामिछाने आफू छानबिन गरिरहेको गृह मन्त्रालयको हाकिम बने। उनको देखाउने दाँत वा चिच्याउने मुख चपाउने दाँत कति धेरै बेमान रहेछ भन्ने यो त तपाईँ दर्शकहरूले सहजै अनुमान गर्नुभयो होला। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबिसी न्युजसँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।